अहिले कुनै पनि कुराहरू नि नबोल्नु, चुप्प लाएर बसिदिनु न, किनभने नि त्यो भाइरल हुन्छ क्या धेर।
लेकिन मैं माँ को
चुप्प लाएर बसिदिनु, केही पनि नबोल्नु अहिले।
किन किन नबोल्नु?
कुरो बुझ्नुभएको?
किन
किनभने नि अब यहाँ सुन, चाहिने कुरा पनि सोधेको हुन्छ, नचाहिने
यहाँ सुन्नु न,
कस्तो
कुरा पनि सुनेको हुन्छ।
हामीले यहाँको बारेमा चाहिँ तपाईँहरूको प्रचार गरिरहेको छौँ।
नचाहिने हामीले कुन सोध्छौँ?
तपाईँले
हाम्रो मिडियाबाट नचाहिने कुरा
हजुर हजुर, होइन अहिले माताहरूलाई पनि यो यहाँ सुन्न,
चाहिँ किन तपाईँले नबोल्नु भनेर चाहिँ तपाईँले नबोल्ने अधिकार तपाईँ दिने को हो?
किन नबोल्ने भन्नुहुन्छ?
होइन अधिकार दिएको त मैले होइन कि,
होइन, तपाईँ यहाँ सुन्नु, नबोल्ने अधिकार दिने तपाईँ चाहिँ को हो?
हाम्रो च्यानलबाट नि, हाम्रो मिडियाबाट,
अधिकार होइन कि हाम्रो यो
होइन, सुन्नु न, यस्तो यस्तो कुरा नहुन।
तपाईँ यहाँ माताहरूसँग परिचय गरिरहेको छौँ,
हाम्रो
हामी
परिचय लिइरहेको छौँ।
मिडियाबाट तपाईँहरूको यो माइखोलाको प्रचारमा कुन खालको नराम्रो खालको प्रचार कहाँ भेट्नु भएको छ?
तपाईँ
लु हामीलाई देखाइदिनुहोस् त।
होइन, यो आउँछ भन्ने
त्यसपछि हामी चुप लगाएर बस्छौँ,
होइन, त्यो के आउँछ
कुरो आएको थियो कि।
तपाईँले किन मिडियाले यसरी
होइन, तपाईँलाई हामीले प्रश्न सोधेको छैनौँ। माताहरूको प्रश्न मातालाई परिचय गरिरहेको छु मैले।
हजुर
तपाईँले चाहिँ उहाँलाई नबोल्नु भनेर अधिकार चाहिँ तपाईँलाई कसले दियो?
एकछिन नबोल्दिनँ भन्न खोजेँ मैले।
तपाईँलाई अधिकार चाहिँ कसले दियो भन्नुहोस् त?
अधिकार कसले दिएछ? भगवान्ले।
अनि किन तपाईँ बोल्नुभयो यहाँ आएर?
किन बोल्न नमिल्ने?
तपाईँलाई मैले सोधेको छु प्रश्न, तपाईँलाई गरेको छु मैले, भन्नु त।
यहाँको प्रचार गर्न नपाउनु हामीले, मिडियाले यहाँको प्रचार
होइन, तपाईँहरूको प्रचार नगर्नु पर्ने, हामीले नगरिदिनु।
तपाईँहरूको हामीले यो ठाउँमा प्रचार गरेर देश विदेशबाट मान्छेले हेरिरहेको छ, कति भक्तजन आइरहेको छ।
यो मिडिया हुन्थेन भने त यहाँको प्रचार ठाउँमै हुन्थ्यो नि त।
अहिले तपाईँले मिडियालाई नै अन्य अत्याचार गर्नुहुन्छ तपाईँ।
यहाँ सुन्न, यहाँ सुन्न, म आग्रह गर्छु कि, आग्रह के
आज तपाईँहरूको काम बनिसक्यो, त्यसपछि मिडियालाई यस्तो भन्ने तपाईँहरूले
मैले यो अब केही पनि भनेको छुइनँ है, एकछिन चुप लाएर बसिदिनु मात्रै भनेको कि।
त्यो
उहाँहरूको बोल्ने काम
नबोल्नु होला, भाइरल हुन्छ भन्ने कुरा बोल्नु भएको छ तपाईँ।
भाइरल, दुनियाँ भाइरल हुन्छ कि, त्यसले गर्दाखेरि नि
अनि यो भाइरल नभई आयो त, यो
हामीले
भाइरल त हुनु पर्यो।
भाइरल नभइकन यहाँ भक्तजनहरू आयो त भनेर हो, त्यो चाहिँ बोल्ने कुराहरूले भन्नु
मान्छेले बोल्ने कुरा पनि बोलिदिन्छ होइन, नबोल्ने कुरा पनि बोलिदिन्छ के।
अघि बिहानै मात्रै काठमाडौँका केही अधिकांश मान्छेहरू आएर पूजा गरेर गइसक्नु भएको छ।
पर्यो।
हजुर
सायद त्यो मिडियाबाट चाहिँ प्रचार नभएको त्यो मान्छेहरू पनि यहाँ आइपुग्न
हजुर,
हो, यस्तो कुरा गर्नु पर्यो तपाईँ यस्तो
सक्नुहुन्थेन होला नि त।
अब नि
उहाँले चाहिँ के भन्नु भने नबोल्नु होला भनेर, नबोल्ने अधिकार। हजुर, एकदमै एकदम सही कुरा, तपाईँको कुरा सही एकदम।
हो त, राम्रो कुरा उहाँहरूले बोलिदिनु भन्नु भएको त।
राम्रो कुरा बोल्दिनँ भरिभरि भन्नु खोजेको।
दर्शकवृन्द, यति बेला चाहिँ हामी तपाईँको रेकर्ड छ यहाँ,
दर्शक महानुभाव, यतिखेर चाहिँ हामीले माताज्यूलाई प्रश्न गरिरहँदाखेरि उहाँले आएर नबोल्नु भाइरल हुन्छ भन्ने शब्द प्रयोग गरिसक्नु भएको छ। दर्शक महानुभावहरू,
होइन, माता उत्रिसकेपछि माताले त नराम्रो कुरा त अवश्य बोल्नुहुन्न नि त। उहाँहरूले जे बोल्नुहुन्छ त्यो कुरा त हामीले सम्प्रेषण गरेका छौँ, होइन?
हामीले कहीँ बढाइ चढाइ गरेकै छैन।
हजुर, माताको तपाईँको घर चाहिँ
मिडियालाई किन दोष दिन्छ?
हेर्नुहोस्, आज झापा धुलाबारीबाट कहाँ कुन कुन ठाउँबाट टाढा टाढाबाट माताहरू आउनुभएको छ। कसले गर्दा? एउटा सामाजिक सञ्जालले गर्दा। तर आज फेरि मिडियालाई नै यहाँनिर यस्तो धम्की भनौँ या यस्तो दुर्व्यवहार भनौँ, के भनौँ यसलाई है, तपाईँले कमेन्ट बक्समा पक्कै लेख्नु होला। र उहाँहरूले हाम्रै टेलिभिजन मार्फत देखेर आउनुभएको छ र केही कुरा सोद्धाखेरि चाहिँ उहाँहरूले यस्तो खालको कुरा गर्नुभएको छ। पक्कै नै कमेन्ट बक्समा लेख्नु होला। र माता, तपाईँलाई नेपाली भाषा आउँछ?
अब मैं नेपाली हूँ। जब माँ के मंदिर में आती हूँ, माँ की कृपा मेरे ऊपर हो जाती है, तो मैं माँ मेरे ऊपर 1008 भाषा देती हैं। जब माँ आती हैं, उनकी कृपा हो जाती है, तब मैं ये मेरे लैंग्वेज को चेंज हो जाती है। जब यहाँ से बाहर जाती हूँ तो फिर मैं नेपाली बोलती हूँ। मैं नेपाली हूँ, मैं यहाँ की स्थानीय लोकली हूँ, मैं झापा निवासी हूँ। तो मैं यहाँ माँ के जो माँ ने शिला उत्पत्ति किया था, उन माता को थोड़ा अपमान हो रही थी, इसी वजह से मैं जो शिला जिसने प्राकट्य किया है उनको पहला प्राथमिकता देना चाहिए शिला पूजन के लिए। मैं उनके लिए आई थी। जो काम मेरे को माँ ने खटाया था वो काम मैंने कर दिया है ना, तो मैंने कर दिया है। ये दिव्य धरा के लिए, ये इलामवासी के लिए, समस्त ब्रह्मांड के उज्जवल भविष्य के लिए, ये दिव्य धरा को और पावन करने के लिए हम इन लोगों को साथ देने के लिए आए हैं। हम यहाँ किसी को तोड़ने आए नहीं हैं।
ठीक है, ठीक।
हम जो सत्य तथ्य है, क्योंकि जो प्रकृति ने हम लोग को दिया है वही बताने के लिए हम आए हैं। फिर बिना बुलाए भी नहीं आए हैं। इन लोग वहाँ जो लोग हैं यहाँ के लोग ने आह्वान किया है, तब हम आए, आकर यहाँ जो देखे वही बता दिए हैं। तो ये बहुत दिव्य धाम है, इसको बहुत बड़ा दिव्य तीर्थ स्थल बनाना है। इसके लिए स्थानीय वासी तो है ही, सबसे ज़्यादा महत्वपूर्ण आप है, क्योंकि आप जहाँ हम लोग नहीं पहुँच सकते, मीडिया हर कुना में पहुँच सकते हैं ना, जहाँ हम नहीं देख सकते हर कुना कुना में आप पहुँच सकते हैं।
एकदम सही बात।
गलत सही क्या है इसको उजागर करना जरूरी है। ये हम तो एक व्यक्ति बोलते हैं, एक ही
एकचोटि नेपालीबाट नेपाली नै बोलिदिनु न तपाईँले, नेपालीबाट पनि अलिकति र पनि
थोड़ी टाइम लगेगा ना मैं मागूंगी।
पक्कै पनि दर्शकवृन्द, अब नेपालीबाट आमालाई पुजेपछि आफसे आफ भाषा परिवर्तन उहाँ हुन्छ उहाँको माताको। अब नेपालीबाट
जय माता दी। म बुट्टाबारीबाट मलाई सम्पूर्ण जसले भिडियो हेरिराख्नु भएको छ उहाँहरू दर्शकलाई हार्दिक नमन।
हजुर हजुर एकदमै
यो भिडियोलाई दर्शक मार्फत जसले पुर्याउनु भएको छ हजुरहरू सम्पूर्ण च्यानलहरूको मैले मान्नुपर्ने सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। यो दिव्य धराको प्रदर्शन गरेर आज हजुरहरूले अरू दिव्य धाम बनाइदिनु भएको छ। यसलाई यो एउटा सानो माइदुवाली भनेर इलाममा मात्रै चिनिन्थ्यो, तर यसलाई संसारको तपाईँले हरेक ब्रह्माण्डको हरेक कुनामा हजुरहरूले पुर्याइदिनु भएको छ। यो हजुरहरूको योगदानलाई यहाँको स्थानीयवासीले, यहाँको नगरवासीले, यहाँको वडावासीले कहिले पनि बिर्सिनु हुँदैन। मान्छेलाई गुण एकपल्ट गरिन्छ होइन, एकपल्ट गरेको गुण नै हामी हजुरहरूको धर्म यो हो। सत्य सम्प्रेषण हजुरहरूले अरू मार्फत गरिदिनुहुन्छ, हामीले देखेको कुरा बताइदिन्छौँ होइन।
एकदमै एकदमै
हाम्रो धर्मै यही हो, घन्टी बजाएर, झ्याम्टा बजाएर, शङ्ख फुकेर धर्म हुँदैन।
हो,
हामीले गर्ने कर्म नै सत्य रूपमा हामीले प्रस्तुत गऱ्यौँ भने त्यो नै हाम्रो धर्म हो। मलाई आध्यात्मिक शक्ति थियो, मैले जो सत्य कुरा थियो त्यो उजागर गर्नु थियो, त्यो मैले गरेँ। मेरो कर्तव्य यहाँको माईवासी र माताजीलाई मिलाउनु थियो। यो दिव्य धाममा धेरै नाटकबाजी भइरहेको थियो, यहाँ कोही आउने हल्ला गर्ने, यहाँ सबैको एडभर्टाइज गर्ने माध्यम भइरहेको थियो।
एकदमै।
मलाई मेरो आमाको आदेश अनुसार तैँले गएर मिलाउनुपर्छ यसरी भनेपछि म यहाँ आएर जुन शब्द बोलेँ, यहाँ सम्माननीय दाईहरू हुनुहुन्छ, यहाँ म टिकाराम दाई हुनुहुन्छ, अरू यहाँ स्थानीय गुरुवरहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, म सबैको नाम म चिन्दिनँ होइन। उहाँहरूको साथ सहयोगमा हामीले पर्मिला माता यहाँ नआउने भनेर क्यान्सल गरेर जानुभएको थियो, उहाँलाई रुवाएर पठाइएको थियो, जबकि उहाँले संसारले नसकेको काम उहाँले गर्नुभएको थियो। त्यति दिव्य शक्तिलाई अवहेलना गरेको अवस्थामा आमाले आग्रह गरेर उहाँलाई हामीले पाउ परेर क्षमा मागेर यस्तो यस्तो कुरा छ माता, जानुपर्छ, जन्म दिएर यतिकै छोड्नु हुँदैन भन्ने कुरा उहाँलाई राखिसकेपछि उहाँ आएर यहाँ पूजन गर्नुभयो होइन। एकदम राम्रो भएको छ। हामीले फुटाउनु हुँदैन, जुटाउनुपर्छ, सबैलाई एक गराउनुपर्छ, किनभने हामी नेपाली, यहाँ हामी राई लिम्बू पनि छौँ, छेत्री बाहुन पनि छौँ, विश्वकर्मा पनि छौँ होइन, दनुवार चौधरी सबै जाति छौँ, धर्ममा पनि हिन्दू पनि छौँ, वैष्णव पनि छौँ होइन, बुद्धिस्ट पनि छौँ, क्रिस्चियन पनि छौँ। एउटा मानवताको नाताले सनातन भन्ने हामी पशुलाई पुज्ने मान्छे, एउटा बाटोमा हिँड्दै गरेको गल्लीमा हिँड्दै गरेको कुकुरलाई पुज्ने मान्छे भने हामीले क्रिस्चियन धर्मलाई अलग मान्नु हुँदैन। प्रकृतिभित्रको एउटा जीव हो, उहाँहरू मान्छे हो। जब हामी एउटा ढुङ्गालाई देवता मानेर पुजिरहेका छौँ भने क्रिस्चियन धर्म पनि अलग छैन, बुद्धिस्ट धर्म पनि अलग छैन, मुस्लिम पनि अलग छैन। मात्रै यो अहिले हाम्रो व्यक्तिगत स्वार्थको लागि हामीले विभाजन गरिरहेको छौँ होइन। तँ यो धर्मको, तँ यो जातिको, यो शास्त्रले काहीँ पनि जात र धर्म छुट्याएको छैन, प्रकृतिले काहीँ पनि छुट्याएको छैन। माथिबाट सूर्यको किरण आउँछ सबैलाई, छेत्री बाहुनलाई पनि त्यति नै लाग्छ, क्रिस्चियन र हिन्दूलाई पनि त्यति नै लाग्छ। जब प्रकृतिले छुट्याएको छैन भने त्यो क्षमता हामीमा छैन कि मान्छे कोही ठुलो कोही सानो भन्ने कुरा। त्यही कारण यो दिव्य धरालाई तपाईँहरूको पनि उति नै दायित्व हुन्छ। हाम्रै क्षेत्र हो, हाम्रो नेपाल हो, हामी गौरवले हाम्रो शक्तिपीठलाई उजागर गर्न सक्छौँ। हामी धेरै बेरोजगार युवाहरू आज एसएलसी पास गरिसकेपछि घर जग्गाहरू धलौटी राखेर हामी विदेश जानु परिरहेको छ। यदि यहाँ दिव्य धाम भयो भने इलामका धेरै व्यक्तिहरूले रोजगार पाउनुहुन्छ। हजुरहरूले नै कतिजनाले रोजगार पाउनुभएको छ यो कारणले होइन, हजुरहरूले हजुरहरूको बच्चा बच्चीको पेट पालिराख्नु भएको छ। त्यो कारणलाई सत्य कुरालाई लेखेर थोरै बेर हामीलाई प्रतीक्षा गराउनु भयो। अब थोरै उहाँहरूको कोहीसँग रिसिभी थियो, त्यो हामीलाई साध्नु भयो, यसमा कुनै दुख मनाउ छैन हामीलाई होइन, किनभने हामी माको शरणमा आएको, हामीलाई माथि आमाले चिन्नु भएको छ, बाहिरकोले नचिनेर केही हुँदैन। हामी बाहिर चिनिन आएको होइन, यहाँ जे दिव्य कुराहरू थियो त्यही भन्न आएको, त्यही बुझाउन आएको। यही सन्देश मार्फत म हजुरहरूलाई सबैलाई बुझाउँछु, कुकुरले टोक्यो भनेर उसलाई टोक्नु हुँदैन हामीले कहिले पनि होइन।
मातालाई अलिकति म सोध्न चाहिहालेँ, अहिले चाहिँ यहाँनिर चाहिँ तपाईँ हरेक तपाईँको भिडियो पनि हेरियो, तपाईँले यहाँनिर देवी देवतासँग बातचित गरेको हेरियो, देखियो होइन।
हजुर हजुर हजुर।
र अहिले धेरै चाहिँ टाढा टाढाबाट चाहिँ यस्तो प्रश्न गरिरहेको छ कि आखिर शिलाभित्र यति बेला अहिले तत्काल चाहिँ होइन देवता छ कि छैन, या पहिला बास मात्रै गरेको त्यो शिलामा भन्ने खालको कुरा आएको छ, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
पहिले भनेको माथि विराजमान हुनुहुन्थ्यो मा, यहाँ पहिरोको बजाले तल आउनुभएको आमा, यहाँ पुरिनु भएको हो।
हजुर हजुर,
जो शिला छ शिलामा साक्षात पञ्चकन्या माता विराजमान हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, यो सधैँभरि हुनुहुन्छ, सदियौँदेखि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ विराजमान? हो हो हो, हजुर
पञ्चकन्या नाग, पञ्चकाली नाग हुनुहुन्छ, अनन्त बासुकी नाग हुनुहुन्छ, कालिका पाथिभरा हुनुहुन्छ, युमा महारानी बुढी बोजू हुनुहुन्छ, जो पाथिभरा ताप्नुहुन्छ हामी होइन, युमा महारानी भनेर बुझिन्छ, उहाँ सबैहरू हुनुहुन्छ।
हजुर
उहाँहरू सबैलाई स्थान दिएर हामीले यो पावन धरालाई अरू पावन बनाउनुपर्छ। यसमा सबैभन्दा ठुलो योगदान तपाईँहरूको छ, किनभने प्रचार गर्ने तपाईँहरू हो होइन।
हजुर, धन्यवाद। हो हो,
हामी त यहाँ ढुङ्गा बोकेर ल्याउँछौँ, बनाउँछौँ होइन, बनाएर राख्छौँ, तर भक्तजन दर्शाल श्रद्धालुहरू आइदिनु भएन भने त्यसको केही अर्थ हुँदैन।
एकदमै एकदमै।
किनभने धर्म भनेकै त्यही हो। उहाँले यहाँ शिला प्रकट गरिदिनु भयो, यहाँ धाम भन्यो भने धेरैजनाको पेट भरिन्छ, कसैले फुल बेचेर भर्नुहुन्छ, कसैले पानी बेचेर आम्दानी गरेर पेट भर्नुहुन्छ। धर्मले जहिले पनि अरूलाई बाँच्न सिकाउँछ, अरूलाई मार्न सिकाउँदैन। त्यो कारण सबैभन्दा ठुलो धर्म तपाईँहरूको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
माताजी
हजुर।
र दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ होला एकदम घुइँचो आज चाहिँ एकदम घुइँचो रहेको छ, तपाईँहरूले देखिरहनु भएको छ होला एकदम।
प्रयत्न गरिराखेका छौँ तपाईँहरूलाई यहाँको।
ल दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर भुइँमा खुट्टा राख्ने ठाउँ छैन, यति धेरै प्याक छ, तपाईँहरूले देखिरहनु भएको छ होला। आज चाहिँ विशेष जसले चाहिँ यो पञ्चकन्या माता शिला छ यहाँ जसले भन्नुभएको थियो उहाँ आइसक्नु भएको छ प्रमिला कार्की। उहाँलाई एकदम भव्य र सभ्यका साथ यहाँनिर फुलमाला लगाएर बाजागाजाका साथ चाहिँ यहाँनिर स्वागत सम्मान गरेर उहाँलाई आफ्नो यथास्थानमा भित्र प्रवेश गरिसक्नु भएको कुरा पनि तपाईँहरूलाई म यहीँबाट भन्न चाहन्छु। दर्शक महानुभावहरूलाई हेर्नुहोस्, भक्तजनहरू धेरै टाढा टाढादेखि पनि आउनुभएको छ, तपाईँहरूलाई देखिरहनु भएको छ। यहाँ हिँड्ने उड्नेको घुइँचो छ। हाम्रो उहाँ वडा अध्यक्ष त भित्र पो हुनुहुन्छ, ओ भित्र छ पुरो, कसरी बोलाउनु खोइ, निकालिदिइहाल्यो यता हामीलाई। ल ल यहाँ भित्र जाउँ, भित्र। दर्शक महानुभावहरू बोल्छ। ल तपाईँहरूले देखिरहनु भएको छ, हेर्नु होला। र जुन चाहिँ उहाँ चाहिँ अगाडि बङ्गाली भाषामा उहाँको मुद्धुम अनुसार चाहिँ उहाँले प्रकट बोल्नुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। अगाडि यहाँनिर उहाँ अस्ति पनि आउनुभएको थियो झापाबाट। दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ होला। दर्शक महानुभावहरू हेर्नु होला, यी बङ्गाली भाषामा चाहिँ उहाँले र उहाँ बोल्नु चाहिँ नेपालीबाट बोल्नुहुन्छ, तर उहाँको मुद्धुम जुन चाहिँ उहाँको भगवान् उहाँको माताले उहाँलाई चाहिँ बङ्गाली भाषाबाट उहाँलाई चाहिँ शक्ति दिनुभएको कारणले उहाँले त्यही भाषामा उहाँले प्रकट गर्नुहुन्छ। दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ होला।
गोमा तामाङ, तपाईँ कुन माता हुनुहुन्छ? नाग माता। हो, नाग माता, उहाँ नाग माता हुनुहुन्छ भने सरासर परिचय गर्न गइरहेको छु।
दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ, नाग माता हुनुहुँदो रहेछ उहाँ चाहिँ।
कुन माता भनेर चिनिन्छ तपाईँलाई? सिद्ध माता। हो हो, एकदमै एकदमै।
हामी साइडमै छौँ त। यहाँभन्दा कति साइड?
नमस्कार माता।